नमस्ते, म केशव श्रेष्ठ। आज चेस सम्बन्धी केही सामग्री लिएर आउँदैछु। आजको यस कार्यक्रममा म तपाईहरुलाई चेस सम्बन्धी, इनगेम सम्बन्धी केही कुराहरू बताउन गइरहेको छु। र इनगेम यस्तो चिज हो कि त्यो चेसमा सबभन्दा बढी हामीले इनगेममा ध्यान दिनुपर्ने हुन्छ। जस्तै ओपनिङ भने जस्तै, मिडल गेम भने जस्तै इनगेम पनि एउटा महत्त्वपूर्ण चेसमा महत्त्वपूर्ण हो। र यो इनगेममा यदि आफूले राम्रो गर्न सक्यो भनेदेखि हामीले चेसमा जित हासिल गर्न सक्नेछ। र यो इनगेमको लागि छुट्टै हामीले चाहिँ नि अध्ययन गर्नुपर्ने हुन्छ। त्यही भएर हामी यो कार्यक्रममा तपाईहरुलाई चेसको इनगेम सम्बन्धी केही बताउन गइरहेको छु। आउनुस्, अब यो पोजिसनबाट हामी आजको कार्यक्रम सुरु गर्दैछौँ। यो पोजिसनलाई हेर्नुहोस्। यो पोजिसनमा यो जुगजुवाङ छ। जुगजुवाङ भनेको यो यस्तो हो कि जसको पाली छ त्यसलाई त्यो गेममा चाहिँ नि तल पर्न जान्छ। जस्तै जुगजुवाङ पोजिसन एउटा चेसमा यस्तो पोजिसन हो कि त्यो जसको पाली भयो त्यो चाहिँ नि हार्न पुग्छ अथवा ड्र हुन पुग्छ। जस्तै यो खेलमा चाहिँ नि अब व्हाइटको पाली छ कि व्हाइटले अब किङलाई यता G5 मा लग्यो र किङ G7 मा गयो। यतातिरबाट कतैतिरबाट यो किङलाई अपोजिसन लिएर चाहिँ नि ब्ल्याकले चाहिँ नि बस्छ। यो किङलाई चाहिँ नि यो साइडतिर, यो पाउन भएको साइडतिर किङलाई जान दिँदैन। त्यही भएर यो पोजिसनमा चाहिँ नि यो ड्र हो। जस्तै अब किङ यता गए पनि यो अपोजिसन भयो भने यसमा यो गेम चाहिँ नि ड्र हो। जस्तै अब यही पोजिसनमा, अब यही पोजिसनमा चाहिँ नि यदि ब्ल्याकको मुभ छ भनेदेखि यसमा ब्ल्याक चाहिँ नि तल पर्न जान्छ। जस्तै यो पोजिसन जुगजुवाङ छ, जस्तै व्हाइटको छ भने व्हाइटले ड्र, व्हाइटको पाली छ, यसरी यो यताबाट गएर व्हाइटले ड्र हुन पुग्यो। जस्तै भन्यो भने यसमा ब्ल्याकको टर्न छ भने यो अपोजिसन चाहिँ नि अब व्हाइटले लिन्छ। जस्तै अब ब्ल्याकको टर्न छ, जस्तै यो पोजिसनमा अब ब्ल्याकको टर्न छ, ब्ल्याकको पाली छ भनेदेखि अब ब्ल्याकले यता मुभ गर्नु पर्यो। यता मुभ गरे खन्दामा सिधै गएर यो पाउनलाई व्हाइटले क्याप्चर गर्न सक्छ। र यसमा ब्ल्याकले यता किङ E7 गयो र यताबाट व्हाइटले चाहिँ नि यो पाउनको यो जुन ऱ्याङ्कमा व्हाइटलाई को किङलाई लग्यो र किङ E7 पुगेपछि र यो पाउनलाई ब्ल्याकले छोड्नुपर्ने हुन्छ र यो पाउन अब जता गए पनि यता पाउन क्याप्चर हुन्छ र यसो भयो भने यहाँ भयो यता यो पोजिसनमा चाहिँ नि व्हाइटले यसमा व्हाइटले जित्छ। यो जुगजुवाङ पोजिसन भनेको एउटा यस्तो पोजिसन हो कि जसको जुगजुवाङ भयो त्यो चाहिँ नि खेलमा चाहिँ नि तल पर्न जान्छ। र आउनुहोस् अब यस्तै अर्को पोजिसन हेरौँ। यो पोजिसनमा पनि अघिको पोजिसनभन्दा थोरै फरक छ। जस्तै यो पोजिसनमा पनि सेम त्यही पोजिसन जस्तै हुन्छ, तर पाउनको ऱ्याङ्कमा चाहिँ नि जस्तै अघि व्हाइटको पाउन फिफ्थ ऱ्याङ्कमा थियो भने ब्ल्याकको 6 ऱ्याङ्कमा थियो। अहिले यो पोजिसनमा चाहिँ नि ब्ल्याकको पाउन फिफ्थ ऱ्याङ्कमा र व्हाइटको पाउन फोर्थ ऱ्याङ्कमा छ र यो पोजिसनमा चाहिँ नि यसको अब जसको मुभ भए पनि यसमा ड्र हुन्छ। ड्र किन हुन्छ भनेदेखि यसमा जुन यो पाउन छ, यो पाउनलाई चाहिँ अब यो पाउनलाई चाहिँ नि व्हाइटले क्याप्चर गरे पनि तर अपोजिसन लिएर यसमा ब्ल्याकले ड्र गर्न सकिन्छ। आउनुहोस् यो खेल हेरौँ। जस्तै किङ मुभ गर्छ, किङ E6 जान्छ र व्हाइटले यो पाउनको ऱ्याङ्कमा किङलाई लिएर आउँछ र किङ जान्छ र किङ आउँछ। अघि जस्तै यहाँ भयो यो अघिको र यो पोजिसनमा चाहिँ नि अलि थोरै फरक छ। अघिकोमा यो पाउन यता D6 मा थियो र व्हाइटको पाउन D5 मा छ भने अबको पोजिसनमा चाहिँ नि यो पाउन D5 मा र यो व्हाइटको पाउन यो D4 मा छ। अब हेर्नुहोस्, अब यसमा के हुन्छ भनेदेखि अब यो पोजिसनमा व्हाइटले चाहिँ नि अब यो पाउन क्याप्चर गरे पनि अब ब्ल्याकले चाहिँ नि यो अपोजिसन बनाउन सक्यो भनेदेखि यसमा ड्र हुन्छ। ब्ल्याकले चाहिँ नि यो ड्रको लागि चाहिँ नि यो D7 नै आउनुपर्ने हुन्छ, किनभनेदेखि यो D7 आइदिएन भनेदेखि यसमा अपोजिसन जान्छ र व्हाइटले जित्छ। र ब्ल्याकले ड्र गर्नको लागि चाहिँ नि यो D7 आउनुपर्छ र किङ यता जुटै C5 अथवा E5 मा जता लगाए पनि त्यहीँ अपोजिसन लिएर बस्ने हो। अब पाउन पुस गर्छ र किङ गयो र पाउन पुस गर्छ। अब यो पोजिसनमा चाहिँ नि किङ चाहिँ नि करेक्ट स्क्वायरमा जानु पर्यो, ब्ल्याकले सेफ जोनमा जानु पर्यो। जस्तै किङलाई व्हाइटको किङ यता र यहाँबाट इन्ट्री हुन्छ भनेदेखि त्यो रोक्नको लागि चाहिँ नि किङलाई अपोजिसन बनाउनु पर्यो भने किङ सेफ जोनमा जानु पर्यो र किङ यता आउँछ र यो मुभ गर्छ र पुस गर्दाखेरि यसरी यो खेल ड्र हुन्छ। आउनुहोस् अब अर्को पोजिसनमा लागौँ। अब जस्तै यो पोजिसनमा पाउन्ड 6 ऱ्याङ्कमा छ र व्हाइटको पाली छ र ब्ल्याकको पाली भए पनि यसमा यो ब्ल्याकको पाउन्ड चाहिँ नि यसलाई क्याप्चर गर्न पुग्छ। जस्तै यो पोजिसनलाई कसरी हेरौँ भनेदेखि जस्तै अब सिधा यसमा चाहिँ नि सिधा एट्याक गर्यो भने, यदि सिधा एट्याक गर्यो भनेदेखि यसमा ब्ल्याकले यसरी डिफेन्स गर्छ र उल्टो यसमा खेल व्हाइटले यो D5 को पाउन छोड्नुपर्ने हुन्छ र यो D5 को पाउन जान साथै यो खेलमा व्हाइटले हार्न पुग्छ, हैन, हार्न पुग्छ। यताबाट यो पाउन क्विन बन्छ। अब यसमा व्हाइटले कसरी जित्ने त भन्दाखेरि व्हाइटले सिधा गएर E7बाट यो पाउनलाई एट्याक गर्ने हो। सिधै एट्याक नगरिकन E7बाट एट्याक गर्ने र ब्ल्याकले यदि यसमा C5बाट बचाउनु पर्ने भयो, C5बाट बचाउनु पर्ने बचाए पनि एट्याक पनि गर्यो र व्हाइटले यसरी E6बाट यो पाउनलाई D5लाई डिफेन्स पनि गरेर यो D6 को पाउनलाई एट्याकमै राख्यो भनेदेखि ब्ल्याकले यो पाउन छोड्नुपर्ने हुन्छ र यो पाउन छोड्नुपर्ने हुन्छ र यो क्याप्चर गर्दाखेरि व्हाइटले यसमा खेलमा जित हासिल गर्न सक्छ। र अब यस्तै यो पोजिसनमा यदि ब्ल्याककै मुभ छ भने पनि यसमा ब्ल्याककै मुभ छ भने पनि यो पोजिसनमा चाहिँ नि व्हाइटले नै जित्नेछ। किनभनेदेखि अब जस्तै ब्ल्याकको मुभ कुनै मुभ यता गऱ्यो भने फेरि त्यही आउँछ र यसरी आउँदाखेरि यसरी नै डिफेन्स गर्नुपर्ने हुन्छ र यसमा चाहिँ नि व्हाइटले नै जित्छ। आउनुहोस् अर्को पोजिसनमा हेरौँ। यो पोजिसन भनेको एउटा इन गेममा यो सबैले जान्नुपर्ने हो। जस्तै कहिलेकाहीँ चाहिँ नि हामी सिधा गएर एट्याक गर्दाखेरि यसमा त्यति काम नगर्न सक्छ। जस्तै यहाँबाट हेर्नुहोस्, यो पोजिसनबाट किङले यो पाउनलाई क्याप्चर गर्नलाई 1 2 3 4 5 5 5 मुभमा 5 चालमा यसलाई क्याप्चर गर्न सक्छ र ब्ल्याकको मुभ पनि 1 2 3 4 5 यहाँ आउँदाखेरि 5 हुन्छ। जस्तै यो पोजिसनमा हेरौँ, जस्तै किङ गयो, यो पोजिसन। अब यो किङ यताबाट बाहिर आउन सकेन र यो खेल चाहिँ नि ड्र बन्न पुग्छ। कहिलेकाहीँ चाहिँ नि सिधा सिधा गएर पाउनलाई एट्याक गर्यो भने त्यो पनि त्यति काम नगर्न सक्छ। आउनुहोस् यसमा के गर्नुपर्छ त अब हेरौँ। यो पोजिसनमा जस्तै यो पोजिसनमा किङलाई माथि लिएर आयो E6, यहाँबाट पनि 1 2। अब यहाँ किङ D5 मा आउँदाखेरि अघिको र अहिलेको पोजिसनमा के फरक भयो भनेदेखि ब्ल्याकको एक चाल चाहिँ नि ढिला भयो। यसले गरेर यो किङले ब्ल्याकको किङलाई एकचोटि एक चाल ढिला गरायो, किनभनेदेखि यो C4 र यो D4 मा आउन सकेन। यदि यो किङ यो C4 र D4 मा आउन सकेन र यहाँ E3 मा यो D3 मा चल्नु पर्यो, एक चाल त्यही ऱ्याङ्कमा चल्नु पर्यो भनेको मतलब कि यसमा एक चाल चाहिँ नि ब्ल्याकको ढिला भयो। अब किङ C6 र किङ E4 र किङ क्याप्चर गर्दाखेरि किङ C6 मात्र पुग्यो, जुन चाहिँ नि आउनुपर्ने किङ C7 थियो, त्यहाँ एक चाल ढिला भयो। यो भएकोले व्हाइटले यसमा जित्छ र ब्ल्याकले यो पाउनलाई यो किङलाई कन्ट्रोल गर्न सकेन र पाउनलाई यो कुनै रोक्न पनि सकेन। यस भएर यो पोजिसनमा चाहिँ नि व्हाइटले यो गेम जित्छ। जस्तै यो पोजिसनबाट पनि हेर्नुहोस्, यहाँबाट 1 2 3 4 5 यसरी जाँदाखेरि गेम यो पाउन क्याप्चर त हुन्छ, तर ब्ल्याकको यो किङलाई पनि रोक्छ। जस्तै यो किङलाई एक चाल ढिला गराउँछ हैन। कहिलेकाहीँ यस्तो सिधा जानुभन्दा पनि यताबाट गएर यसमा क्याप्चर गर्यो भनेदेखि यो व्हाइट ब्ल्याकको यो किङलाई एक चाल चाहिँ नि ढिला गराउँछ। जस्तै यो पोजिसनबाट आउनुहोस्, यसरी हेरौँ, यहाँ भयो, यता यता यहाँ गयो र यसमा डिफेन्स पनि भयो र यता गए पनि यसमा त्यही पोजिसन आयो जुन व्हाइटले यसमा जित्छ। यो पोजिसन चाहिँ नि हामीले सरसर्ती हेर्दाखेरि चाहिँ नि यसमा यदि ब्ल्याकको मुभ छ भनेदेखि यो ब्ल्याकको मुभ छ भने यसमा चाहिँ नि ब्ल्याकले यो स्क्वायर छोड्नुपर्ने हुन्छ र व्हाइट गएर यो B6 मा किङ गएर यसलाई क्याप्चर गर्न सक्छ। तर यो पोजिसनमा चाहिँ नि व्हाइटको मुभ छ, व्हाइटको पाली छ। अब यो पोजिसनमा व्हाइटको मुभलाई यही आउँदाखेरि ब्ल्याकको पाली बनाउनु पर्यो अथवा ब्ल्याकको चल्ने पाली भयो भनेदेखि यसमा जुगजुवाङ भन्छ, जस्तै जुगजुवाङ भन्छ, यसलाई जुगजुवाङ बनाउनु पर्यो। अब यो पोजिसनमा ब्ल्याकले के मुभ चल्छ त, यो यसबाट यहाँ आउन नदिनुको लागि चाहिँ नि ब्ल्याकले कोसिस गर्छ र यो किङलाई यहाँ अथवा यो D6 र B6 आउन नदिनलाई कोसिस गर्छ र व्हाइटले चाहिँ नि कसरी यो D6 र यो B6 र यो D6 मा गएर अपोजिसन लिने त्यो चाहिँ नि व्हाइटले कोसिस गर्छ। आउनुहोस् यो पोजिसनलाई हेरौँ। यो पोजिसनलाई के भन्छ भनेदेखि यो पोजिसनलाई हामीले अब कसरी जुगजुवाङमा ल्याउने त। फर्स्टमा व्हाइटले यो D5 move गर्छ, D5 move गर्छ र उसले यहाँतिर ल्याउन खोजिरहेको हुन्छ। जस्तै किङ यता जानु भएन, यहाँ अपोजिसन लिएर यसमा व्हाइटले किङ यता गयो भने यहाँबाट गएर यो सिधै यसरी जित्छ, व्हाइटले जित्छ। यो क्विन आएपछि यसमा जित्छ। तर यहाँ चाहिँ नि ब्ल्याकले चाहिँ नि यता नगइकन किङ चाहिँ नि C8 मा मुभ गर्छ। जस्तै C8 मा मुभ गर्यो भनेदेखि किङ यहाँ D6 गयो भने यसरी अपोजिसन लिएर चाहिँ नि ड्र बनाउने, यसरी ड्र बनाउने ब्ल्याकले चाहिँ नि कोसिस गर्छ। आउनुहोस् यो पोजिसनमा अब व्हाइटले चाहिँ नि D5 गएपछि ब्ल्याकले किङ C8 मा पुर्याउँछ र अब यहाँ व्हाइटले यस्तो मुभ चल्छ जुन मुभ चाहिँ नि यो वेटिङ मुभ हो, यो यता गयो। अब जस्तै यो पोजिसनमा किङ चाहिँ नि यदि C7 मा आयो भनेदेखि यहाँ गएर एकचोटि यो ट्राई यो C5 मा गएर यो जुगजुवाङ बनाउनु छ। जस्तै अघिको पोजिसनमा अब जस्तै यो C5 गएपछि अब आयो ब्ल्याकको मुभ, ब्ल्याकको मुभ भयो भने यसमा हार्ने भयो। जस्तो मुभ गयो भने अब किङलाई छोड्नु पर्ने भयो र यो पाउन A6 को पाउन क्याप्चर गरेपछि यो ब्ल्याकले यसमा हार्न पुग्छ। अब यहाँतिर किङलाई C7 मा ल्याउनु भएन, किङलाई जानु पर्यो B8 मा। अब जस्तै व्हाइटले यता आउन साथै यहाँबाट रोक्नु पर्यो, यो पोजिसन बनाउनु पर्यो, फेरि डराउनु पर्यो, ब्ल्याकले चाहिँ नि यो पोजिसन बनाउनु पर्यो। अब ब्ल्याकले चाहिँ नि यहाँ B8 गइसकेपछि व्हाइटले C4 जान्छ। हेर्नुहोस् त यो पोजिसनमा कसरी व्हाइटले यसमा व्हाइटले चाहिँ नि यो वेटिङ मुभ, जुन वेटिङ मुभ, यो वेटिङ मुभ लिएको हुन्छ। जस्तै अब यहाँ हेर्नुहोस् फेरि D5 मा आयो। अब यो पोजिसन यहाँबाट 1 2 र यहाँबाट 3 यही पोजिसन आयो। यहाँ किङ चाहिँ नि यहाँ चल्न सकेन। अब किङ यहाँ चल्न सकेन, यहाँ चल्यो भनेदेखि अब यहाँ भयो C5 आयो। अब जस्तै किङ कतै मुभ चल्न सकेन, D6 गयो भनेदेखि यहाँ गयो अपोजिसन भयो। अब किङलाई यो B8 गयो भने यो गयो अपोजिसन भयो, यसो पनि अपोजिसन भन्छ। जसको अपोजिसन हुन्छ, जसले अपोजिसन लिन्छ त्यसले त्यो खेलमा माथि पर्छ, जित्छ अथवा उसलाई खेलमा माथि पर्छ, यो अपोजिसन लिन्छ। अब यो पोजिसनमा यो यसलाई जस्तै यहाँ यो फर्स्टमा यो मुभ भयो, किङले यहाँ चल्यो, फेरि एकचोटि हेर्नुहोस् यो पोजिसनलाई, यहाँ भयो D4, यहाँ भयो किङ B8, यहाँ भयो किङ C4 र किङ C8 र किङ D4। यो यसरी वेटिङ मुभ लिएकोलाई यो खेललाई ट्रायङ्गुलेसन भन्छ। यो जुन चाहिँ नि यो खेलमा सबैले थाहा पाउनु पर्ने हो। यसरी वेटिङ मुभ लिँदाखेरि ब्ल्याकको यो पोजिसन चाहिँ नि जुगजुवाङ बन्न जान्छ, जुन अघिको सुरुको अवस्थामा यसमा व्हाइटले मुभ गर्नुपर्ने थियो र अब आउँदाखेरि यसमा ब्ल्याकले मुभ गर्नुपर्ने भएकोले यो खेल चाहिँ नि ब्ल्याकले हार्न पुग्छ। अब जुनै मुभ चल्दा पनि यो किङ गएर यो A6 को पाउनलाई यसलाई क्याप्चर गर्न सकिन्छ र यसमा व्हाइटले यसमा जित हासिल गर्न सक्छ। अब आउनुहोस् यस्तै पोजिसन अर्को हेरौँ, कसरी यसमा जित्ने त। जस्तै यो C6 को पाउन चाहिँ नि जहिले पनि विक हुन्छ, यो पोजिसनमा कसरी जित्ने त भन्दाखेरि कहिलेकाहीँ चाहिँ नि हामीले एक्स्ट्रा पाउनलाई स्याक्रिफाइस गर्नुपर्ने हुन्छ। यो एक्स्ट्रा पाउन चाहिँ नि यो स्याक्रिफाइस गरेर यो पाउनलाई यो B6 यो G6 को पाउनलाई क्याप्चर गरेर यसलाई जित्नुपर्ने हुन्छ। अब आउनुहोस् यो पोजिसनलाई कसरी हामीले यो पाउनलाई स्याक्रिफाइस F6लाई स्याक्रिफाइस गरेर यसमा जित गर्न सक्छौँ। फर्स्टमा मुभ छ, यसमा किङ चल्छ, किङमा किङ यो F8 जान्छ र यहाँ पाउन स्याक्रिफाइस गर्छ। अब यसमा किङले यदि यसलाई क्याप्चर नगरिकन किङ E7 आयो भनेदेखि फेरि पुस गरेर यसलाई क्याप्चर गर्न सकिन्छ र किङ यता गएर यो पाउनलाई क्याप्चर गर्न मिल्छ र यसरी खेल चाहिँ नि ब्ल्याकले चाहिँ नि हार्न पुग्छ। जस्तै अब यो पोजिसनमा हेर्नुहोस्, जस्तै यो पोजिसनमा सिधै यसमा क्याप्चर गर्यो र यसमा व्हाइटले यो जुन चाहिँ नि यो 6 ऱ्याङ्कको पाउन भएको त्यो ऱ्याङ्कमा गएर बस्छ र यो किङ यता आउनु खोज्छ यो पाउनलाई क्याप्चर गर्न को लागि। जस्तै यहाँ मुभ गर्यो, किङ F8 गयो, किङ E6 आयो र किङ G7 चल्दाखेरि र किङ E7 गयो र अपोजिसन भयो र किङले यसलाई छोड्नुपर्ने भयो पाउनलाई। किङ G8 गयो, फेरि पाउनलाई अट्याक भयो र किङ H8 जाँदाखेरि किङ यो भयो, यो किङ ले एट्याकमै राख्यो र अपोजिसनले किङ छोड्नु पर्यो र यहाँ आयो र अहिलेकै पोजिसन आयो। अब यसमा कसरी जित्ने त? जस्तै किङ चल्यो, मुभ चल्यो, किङ आयो, मुभ गर्यो र किङ चल्यो र पाउन पुस गर्दाखेरि यो स्क्वायरले यो स्क्वायर छोड्नु पर्ने भयो, किङ आयो र यसरी पाउन मुभ गरेर व्हाइटले यो पाउन क्विन बनाएर चाहिँ व्हाइटले यसमा खेल जित्छ। र अर्को एउटा हामी पोजिसन जाँदैछौँ, यसमा पनि व्हाइटले एउटा पाउन जितेको छ, तर यो पोजिसन अलिकति फरक छ। अहिलेकोमा G5 र F6 को पाउन थियो भने अहिले र H5 र G6 को पाउन छ, अलिकति यो छेउतिर छ, छेउतिर भएकोले पोजिसनमा फरक हुन्छ। यसमा चाहिँ नि अब ब्ल्याककै मुभ छ, हेर्नुहोस् यसमा ब्ल्याकले कसरी डिफेन्स गर्नुपर्छ। यसमा चल्यो मुभ, यहाँ मुभ गर्यो, यसरी यसमा ड्र भयो। अब जस्तै यसमा मुभ गरेर यसमा स्याक्रिफाइस गर्यो भने त्यति यसमा काम गर्दैन, किनभनेदेखि यो पाउन क्याप्चर गर्नु त सक्छ, तर यहाँ पाउन क्याप्चर गरेर यो S5 को पाउन चाहिँ नि यो रुक भएकोले रुकको फाइलमा भएकोले यसमा जित्दैन, यसमा ड्र हुन पुग्छ। अलिकति पोजिसन फरक हुनासाथै यसमा खेल फरक हुन्छ। त्यही भएर हामीले सोचेर यसो जानेर यस्तो चाल चल्नुपर्ने हुन्छ। अलिकति पोजिसन फरक हुँदा पनि त्यसमा खेलमा यसमा जित हारमा फरक हुन्छ।
त्यही भएर हामीले चाहिँ नि यो इन गेमलाई चाहिँ नि विशेष ध्यान दिनुपर्ने हुन्छ। हेर्दा पोजिसन त्यस्तै जस्तो लागे पनि कुनै कुनै चालहरू यस्तो हुन्छ कि हामीले थाहा भएको खण्डमा चाहिँ नि हामीलाई जित हासिल गर्नलाई सजिलो हुन्छ। आउनुहोस् अब हामी अर्को एउटा पोजिसन हेर्दैछौँ। यसो हेर्दाखेरि यो पोजिसनमा ब्ल्याकले जितिरहेको हुन्छ, सबैलाई लाग्छ यसमा ब्ल्याकले जितिरहेको हुन्छ, तर यसमा यो पोजिसनमा चाहिँ नि व्हाइटले चाहिँ नि ड्र गर्नुपर्छ। कसरी ड्र गर्ने त? अब व्हाइटले मुभ गर्दाखेरि यो ब्ल्याकको मुभ यो किङ क्विन त भइहाल्यो, तर अब व्हाइटले के मुभ गर्छ त? हेर्नु आउनुहोस् अब यो हेरौँ यो पोजिसनलाई। व्हाइटले किङ G7 मा ल्याउँछ। यस्तै सिधा एट्याक गर्नुभन्दा पनि किङलाई G7 ल्याउँछ। हेर्नुहोस् न, यो किङ G7 attack त यसलाई पाउनलाई एट्याक गर्ने हो र किङ यहाँ पाउन पुस गर्यो, पाउन यो अगाडि गयो र किङ आएको छ। अब किङ F6 छ, पाउनलाई पुस गर्नै सकेन। व्हाइटले यो किङलाई F6 ल्याउँछ, जस्तै यो पाउनलाई पनि एट्याक भयो, यो पाउनलाई पनि डिफेन्स गर्न सक्ने गरी ल्याउँछ र यहाँ किङ आउँदाखेरि यहाँ पाउन पुस गर्दाखेरि किङलाई E6 ल्याउँछ। अब हेर्नुहोस् यो पोजिसनमा ड्र भयो। अब किन ड्र भयो भनेदेखि यहाँ पाउन H2 आएर यहाँ क्विन ल्याउँछ, यता पनि अब किङ यहाँ यो C7 पुस गर्छ, जस्तै यताबाट क्विन आउँछ, यताबाट पनि क्विन आउँछ। अब यता क्विन चेक पर्छ, यता भयो, जस्तै अब यसमा यो ड्र भयो। अब किङले गएर यसमा डिफेन्स गर्छु भन्दाखेरि यहाँ किङले गएर यो स्क्वायरलाई पनि कन्ट्रोल गर्छ र यो पाउनलाई पनि आफ्नो डिफेन्स गर्छ र यसमा गेम ड्र हुन्छ। आजको यस कार्यक्रममा हामीले चेस इन गेम सम्बन्धी विभिन्न कुराहरू देखायौँ। जस्तै यसमा आफू पाउन जितेको छ भनेदेखि कसरी पाउनलाई सेक्रिफाइस गरेर अपोजिसन लिने त्यो हामीले देखायौँ। यो वेटिङ मुभ जस्तै ट्रायङ्गुलेसन कसरी अथवा कसरी वेटिङ मुभ लिने, ट्रायङ्गुलेसन के हो भनेर पनि छोटो हामीले देखायौँ। र यस्तै गरी विभिन्न खेल, विभिन्न यो ट्याक्टिक्सहरू हामीले यो इन गेमको यो कार्यक्रममा हामीले तपाईँलाई राख्ने प्रयास गरेँ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो अवश्य जानकारी गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।